अहिले माधव नेपालको बारेमा जे कुरा भयो होला त्यो केपी शर्मा ओलीजीको बारेमा हुनुपर्छ कि पर्दैन?
केपी ओली पनि गृहबन्धुमा चोखिन्नन् यो पतञ्जलि प्रकरण यसरी आइसकेको छ।
ओहो, तपाईहरुले मन्त्री परिषदमा जे जे निर्णय गर्नुभयो त्यो सचिवले लेख्यो, अनि सचिवले लेखेपछि तपाईले सही गर्नुभयो।
तर हो
तपाईले सही गरेको निर्णयको जवाबदेही तपाई नहुने, अथवा मैले सही गरेको छैन त्यो निर्णयमा भन्ने हो भने हदबन्दी बाहिरको जग्गा त्यही पतञ्जलि योगपीठले कसरी एउटा जग्गाको कारोबार गर्ने मान्छेलाई बिक्री वितरण गर्यो त?
मन्त्री प्रधानमन्त्रीको दबाबमा मैले यसो गरेँ भनेर सचिवहरूले भन्न पाउनुहुन्न भनेर भन्नुभयो क्या माधव नेपालले।
हो, पाउनुहुन्न। किनभने कहूँ तो मामरी जाए, नै कहूँ तो बाप कुत्ता खाटकाए। तैँले मैले हिजो जे जबरजस्ती गरेको थियो त्यो भन्न पाउँदैनस् भने हो। होइन, तपाईँले जोर जबरजस्ती गरेको थिएन भने सचिवलाई किन त्यो भन्न पाउँदैनस् भन्नुभयो?
ए
अझै पनि तपाईँ सचिवको मुख चाहिँ अहिले पनि थुन्दै हुनुहुन्छ। अनि हिजो चाहिँ त्यो सही गर्ने, त्यो प्रस्ताव लाग्ने, निर्णय गर्ने त्यो सचिव हो, त्यही सचिव रहेछ भने तपाईँको आदेशमा रहेछ नि त। अहिले पनि तपाईँ थर्काउँदै हुनुहुन्छ उसलाई। यस कारणले गर्दाखेरि एउटा मात्रै होइन,
भनेपछि यो बदमासी नै हो अधिवक्ताजी, यो सिधा आँखाले हेर्दा।
100% जस्तै भन्नुहोस् न, गिरिबन्धु टी स्टेटको जग्गा
रवि लामिछाने चाहिँ अहिले रूपन्देही जिल्ला कारागारमा चाहिँ काठमाडौँ केन्द्रीय कारागार दिल्ली बजार कारागारमा ल्याउने कुराहरू त्यही पनि केपी ओलीकै चाहनामा भन्ने कुराहरू आइरहेछ। सायद रवि लामिछाने आइसके भनेर पनि कतिपयले बोल्न थाले। यो कैदीहरूले आफ्नो इच्छाअनुसार पनि कारागार सर्न पाउने त्यो व्यवस्था हुन्छ।
उनले माग गर्यो, होइन मलाई त्यहाँ राखिदेऊ भन्यो, र सरकारले अथवा राज्य प्रशासनले ठिकै छ जेल सरुवा गरिदेऊ भन्नलाई यो मलाई त्यस्तो आपत्तिको विषय जस्तो लाग्दैन।
तर केपी ओलीकै चाहनामा भन्नु त नयाँ ढङ्गको राजनीतिक सत्ता समीकरण, किनभने रूपन्देही भौगोलिक हिसाबले टाढा, यहीँ केन्द्रीय कारागार दिल्ली बजार रह्यो भने त सम्पर्क सूत्र मार्फत एक ढङ्गले संवाद अगाडि बढाउने त्यो सम्भावना पनि जीवित रहन्छ।
तर
त्यो हिसाबले नयाँ सत्ता समीकरणको लागि पनि हो कि भन्ने हिसाबले पनि कुरा भइरहेको।
होइन, त्यो
फेरि अख्तियारको कार्यक्षेत्र क्षेत्राधिकार चाहिँ मन्त्री परिषदको निर्णय अथवा नीतिगत निर्णयको विषयमा चाहिँ अख्तियार प्रवेश गर्न नपाउने भन्ने कुरा कानुनी व्यवस्था छ भन्ने हिसाबले पनि फेरि अख्तियारले त्यहाँसम्म पहुँच नपुग्नु पर्ने हो।
छ
अहिले चाहिँ माधव नेपाललाई टार्गेट गर्नु भनेको केपी ओलीकै प्रतिशोध हो भनेर पनि मान्छेले भन्छन्। कसरी हेर्नु भएको छ यो चाहिँ?
हो होइन, राजनीतिक रूपले अहिले त्यसमा कुरा गरौँला, राजनीतिक रूपले प्रतिशोध हुँदैन भन्न सकिँदैन, हुन्छ। तर नीतिगत निर्णय भन्यो, तपाईँले गर्नुभएको नीतिगत निर्णयले देश कङ्गाल हुने रहेछ, अनि त्यो भ्रष्टाचार नभएर के भयो?
हो, त्यसमा अख्तियारले छुनै नपाउने भन्ने हुँदैन त्यसो भए?
भ्रष्टाचारमा चाहिँ छुन पाइयो नि।
हो,
तपाईँले जे नीति बनाउनु भयो त्यो नीतिले देश भ्रष्ट भयो, र तपाईँको नीतिको कारणले गर्दा जग्गा बेच्न दिने त निर्णय गर्नुभयो नि, अनि त्यो बेच्दाखेरि अर्बौं रुपियाँ करोडौं रुपियाँ चाहिँ जहाँ लेनदेन खेलो फड्को भयो होला त्यहाँ सदाचारै भयो त।
ए
उसले निर्णयमा हस्तक्षेप गरेको छैन नि अख्तियारले। अख्तियारले त मन्त्री परिषदले निर्णय गरेर जे काम कार्यवाही गर्यो त्यसले भ्रष्टाचार भयो, र त्यो निर्णय गर्ने चाहिँ प्रधानमन्त्री पनि हो पो बनाए त।
ए
तपाईँले गरेको निर्णयले भ्रष्टाचार भयो भने अब तपाईँ त्यो भ्रष्टाचार भएको कुरा नीतिगत भन्नुहुन्छ र नीतिगतै रहेछ अरे। ए, भ्रष्टाचार गर्नलाई नीतिगत निर्णय चाहिँ गर्न पाइन्छ त?
त्यसो अख्तियारले त्यहाँ प्रवेश गर्न पाउँछ, त्यो स्वाभाविक उनको एक्सन हो।
हो, किनभने अब यदि त्यहाँ अख्तियारले यो काम कार्यवाही गर्न पाउँदैन भन्ने हो भने त यस बारेमा त मुद्दा चल्नुभन्दा अगाडि माधव नेपालजीले अख्तियारमा गएर बयान दिनुभएको छ त।
हो, ए हो त
नीतिगत निर्णय भने किन बयान दिन जानुभयो? मान्नुभयो नि।
होइन। ललिता निवासमा पनि त्यसो भए तानिएला होइन? ललिता निवास काण्ड पनि त्यही हो। फेरि बाबुरामहरू भट्टराईहरू
हो, यसैले बाबुराम भट्टराई अहिलेको अर्थमन्त्री हुनुहुन्छ क्या र विष्णु पौडेलजी, बालुवाटारको त्यो जग्गा 8 आना जग्गा त विष्णु पौडेलजीको छोराको नाउँमा पनि किन्या हो।
विष्णु पौडेल हो हो
अनि अख्तियारले मुद्दा चलाउँदाखेरि जग्गा फिर्ता गरेको हुँदा उसलाई मुद्दा नचलाउने भने हो, उसले कसुर गरेको होइन त भनेको छैन नि।
हो
तपाईँले त्यही कसुर गर्नुभयो, मुद्दा लाग्यो।
हो
मैले त्यही कसुर गरेँ, जग्गा फिर्ता दिएँ अरे, मलाई मुद्दा लागेन। यस्तो पनि हुन्छ विधिको शासन भने। अहिलेको भ्रष्टाचार निवारण ऐनको दफा 3 ले 1 करोडभन्दा बढीको भ्रष्टाचार, 1 करोडभन्दा माथि जतिसुकै होस् भ्रष्टाचार भयो भने, गरेको रहेछ भने 8 देखि 10 वर्षसम्म कैद, र सार्वजनिक जिम्मेवारी लिएको मान्छेले त्यो कुरा गरेको रहेछ भने दफा 24 ले 3 वर्ष थप सजाय हुन्छ भनेपछि त झन्डै 13 वर्ष त पुग्यो।
हो ए हो ए भनेपछि 13 वर्ष जाने भयो। समीक्षा बैठक, यो पहिलो चरणको कार्यक्रम र दोस्रो चरणको आन्दोलन घोषणा गर्ने र पहिलो चरणको कार्यक्रमको बारेमा समीक्षा गर्ने भनेर बैठक बोलाइएको थियो र पत्रकार सम्मेलन पनि आयोजना गरिएको थियो। तर त्यो बैठकमा पुरै कार्यकर्ता जस्तो हुलुज्जतदेखि माइक खोसाखोस भाँडभैलो भयो। यसलाई यहाँले कसरी हेर्नुभयो? राजावादी शक्तिहरूको व्यक्तित्व टकरावले अलिअलि आकर्षण एक ढङ्गले माहौल भन्दै थियो, आफैको त्यही नेतृत्व, त्यो असफल नेतृत्वको कारणले यो तुइने अवस्था आएको हो।
यसलाई
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यो पतञ्जलि जग्गा हिनामिना प्रकरण, रामदेवको यो पतञ्जलि आयुर्वेदको विषयमा अहिले माधव कुमार नेपाल जो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष, पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ, उहाँ विरुद्ध बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ विशेष अदालतमा 18 करोडभन्दा बढी बिगो माग दाबीसहित उहाँसहित माधव कुमार नेपालसहित 93 जना विरुद्ध चाहिँ मुद्दा दर्ता गरेको अवस्था छ। अख्तियारले भ्रष्टाचारको मुद्दा र जग्गा हिनामिना प्रकरणमा मुद्दा चलाएसँगै उहाँको सांसद पद पनि निलम्बन भएको अवस्था छ। गणतन्त्रपछि पूर्व प्रधानमन्त्री लेभलसम्म यो मुद्दा चलेको चाहिँ यो नै पहिलो घटना हो भन्ने हिसाबले पनि चर्चा भइराख्दाखेरि यसको लहरो कहाँसम्म जान सक्छ अधिवक्ताज्यू, यहाँले कसरी हेर्नु भएको छ यसलाई?
यसलाई एउटा नमुनाको रूपमा नेपालको राज्य सत्तामा विराजमान हुनका लागि नेपालको राजनीतिमा क्रियाशील रहेका मान्छेहरू त्यो शान शौकत राजनीतिक कर्मीको त्यो सम्पत्ति त्यो कहाँबाट आउँदो रहेछ, कसरी गर्दा रहेछन् भन्ने कुराको यो एउटा प्रारम्भिक उदाहरण हो।
ए हजुर,
र अर्को कुरा के भने गएको निर्वाचनमा पनि निर्वाचन आयोगले प्रतिनिधि सभाका सदस्यहरूलाई 2 करोड 3 करोड कति के खर्च गर्नु भनेर सिलिङ तोकेकोमा नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले त मैले त 6 करोड खर्च गरेर आएँ भने र निर्वाचन आयोगले कार्यवाही गर्न सकेन र त्यो सम्पत्तिको स्रोत पनि देखाउनु परेन भने अहिले करोडौँ खर्च गरेर निर्वाचनमा त्यो जो नेता आएका छन् अथवा शीर्षस्थ तहमा छन् त्यो सम्पत्तिको स्रोत के हो? अहिले 2066 सालमा माधव कुमार नेपालजी प्रधानमन्त्री हुँदा यो
पतञ्जलि
रामदेवको पतञ्जलि अस्पताल अथवा आयुर्वेद जडीबुटी जे जे गर्ने कुराको
विश्वविद्यालय बनाउने कुरा थियो।
लागि जे काम कार्यवाही गरिएको थियो त्यसमा त्यतिखेरै पनि आम सञ्चारमा कुरा गर्दा मैले आम सञ्चारमा भनेकै थिएँ, हाम्रो देशमा आफै जडीबुटीको लागि अथाह खानी छ र हाम्रै देशको भूमि, हाम्रै देशको जडीबुटी भने हाम्रै देशका आयुर्वेद ज्ञाताहरूले त्यो जडीबुटीको बनाउन सक्दैन थियो।
हो।
तपाईँले विदेशबाट ल्याएर रामदेवलाई नै किन दिनु पर्यो?
ए यहीँनिर शङ्का गर्ने ठाउँ त यहीँनिर।
जुन कुरा तपाईँको देशका आयुर्वेद विज्ञहरू हो, हाम्रोमा पनि त छ नि यो आयुर्वेद उ गर्ने नरदेवीमा थियो, अहिले यहाँ सिंहदरबार अगाडि त छ नि आयुर्वेद स्कुलहरू छन्, हाम्रा पाठशालाहरू छन् भनेदेखि हाम्रा विज्ञहरूले हाम्रै जडीबुटी प्रयोग गरेर बनाउन चाहिँ नसक्ने नपाउने कोनी के हुने, अनि तपाईँले चाहिँ त्यसलाई त्यो पतञ्जलीलाई मलाई 815 रोपनी जग्गा दिने कुरा गर्नुले गर्दाखेरि यो वास्तवमा सुरुमै असल नियत थियो भन्ने जस्तो देखिँदैन।
ए हो हो हो, 815 रोपनी।
तर पनि ठिकै छ, एउटा हामी सबै कुरामा किन शङ्का गर्ने, कहिलेकाहीँ त असल पनि सोचौँ न भन्ने कारणले गर्दा त्यस्तो आयुर्वेद विज्ञान विश्वविद्यालय बन्यो, त्यो संस्था बन्यो, त्यस्तो अस्पताल बन्यो, त्यो जडीबुटी प्रशोधन केन्द्र बन्यो, औषधि पाए भने पहिलो कुरा त नेपालमा बनेको कुरा नेपालीले पाउने होलान् होइन, महँगो विदेशी औषधिभन्दा।
हो
अब त्यो कुरा गर्दाखेरि गर्नलाई अनुमति दिने तत्कालीन प्रधानमन्त्रीले त्यही जग्गा बिक्री वितरण गर्नका लागि अनुमति दिनुभयो।
315 रोपनी त बिक्री वितरणको लागि अगाडि बढेको भन्ने
बिक्री वितरण गर्नका लागि तपाईँले अनुमति दिनुभयो। नीति के थियो? आयुर्वेद विश्वविद्यालय बनाउने, आयुर्वेदिक औषधालय बनाउने।
हो हो।
आफूले गरेको नीतिमा 2 महिना 3 महिना पनि नटिकी नअडिकन तपाईँले त्यो जग्गा बेच्ने स्वीकृति किन दिनुभयो?
तर माधव नेपालले भन्नुभयो अधिवक्ताज्यू, मन्त्री प्रधानमन्त्रीको दबाबमा चाहिँ सचिवहरूले गरेको भनेर भन्नै मिल्दैन। सचिवहरू त आफ्नो निर्णय गर्न स्वतन्त्र छन् नि, मन्त्री प्रधानले दबाब दिएर मैले यसो गरेँ भनेर भन्न सुख पाइन्छ भनेर सचिवहरू दोषी हुन सक्छन्, तर मेरो दोष छैन, पतञ्जलि यो हदसम्म जान्छ भनेर मैले त कल्पनै गरेको छैन। केपी ओलीले सुरुदेखि नै मलाई फसाउन खोजेका थिए, त्यही भएर यो हत्कण्डा ल्यायो भनेका छन् माधव नेपालले अहिले।
हो, अब त्यसो हो भने माधव नेपालजीले जे भन्नुभयो मेरो कुनै आग्रह पूर्वाग्रह छैन। र अहिले मैले आदरणीय पत्रकार महोदयबाट उहाँको कथन भनेर जे कुरा सुने त्यसमा मेरो कुनै भूमिका छैन। त्यो मुख्य सचिव हुने सचिव हुने मान्छेहरूले त्यो सबै काम कार्यवाही गर्छन् भन्ने हो भने त्यो मुख्य सचिवले जग्गा दिएको हो त?
हो हो
मुख्य सचिवले जग्गा दिएर दिइन्छ? मुख्य सचिव चाहिँ कसको अन्तर्गत छ? त्यो मुख्य सचिव प्रधानमन्त्री अन्तर्गत छ कि छैन?
हो।
मन्त्री परिषद अन्तर्गत छ कि छैन? अहिले पनि त्यो हाम्रो रमेश लेखक गृहमन्त्रीजीको बारेमा भन्छन्, होइन एयरपोर्टमा भिजिट भिसाको काम कार्यवाही गर्ने त कर्मचारी हो। त्यो एउटा कर्मचारीले गरेको कुरामा मन्त्रीको संलग्नता अथवा मन्त्रीको सम्बद्धता छ भन्न पाइन्छ भनेपछि त्यो कर्मचारी को प्रति उत्तरदायी छ?
मन्त्रीप्रति नै उत्तरदायी छ, सरकारप्रति।
सरकारप्रति जिम्मेवार।
हो
अनि गृहमन्त्री को प्रति उत्तरदायी हुनुहुन्छ? प्रधानमन्त्रीप्रति।
हो
अनि मन्त्री प्रधानमन्त्रीले राखेका कर्मचारीले गरेको कामको जवाबदेही र जिम्मेदारी त्यो कर्मचारीले मात्रै पाउने हो भने कर्मचारीले तपाईँले भनेको मानेन भनेर 10 ठाउँ हटाउनुहुन्छ त सार्नुहुन्छ, निलम्बन गर्नुहुन्छ, जे जे गर्नुहुन्छ।
हो
अनि नियन्त्रण चाहिँ तपाईँ गर्ने, अनि उसले ल्याएको प्रतिवेदनमा चाहिँ अब प्रधानमन्त्रीको के भूमिका हुन्छ र भन्ने यस्तो दिउँसै रात पार्ने कुरा गर्ने प्रधानमन्त्री रहेछन् यो देशमा।
हो।
अहिले त माधवजीले अझ आफ्नो हैसियत त मलाई लाग्छ फेरि पनि गिराउनु भयो।
सचिव भन्दा
होइन भनेदेखि मन्त्री परिषदको बैठकलाई एकछिनलाई मान्नुहोस्, कुनै एउटा अब तपाईँहरूकै पनि एकछिनलाई मान्नुहोस् पत्रकारहरूको बैठक भयो।
हो
त्यो पत्रकारहरूको बैठकमा जे जे कुरा हुन्छ त्यसलाई अभिलेख गर्ने पो त्यहाँको महासचिवले गर्छ होला त।
हो।
सबै तिमीहरू पत्रकारहरू यो यो कुरा गर्ने मैले लेखाएको छ सही गर भनेर त भन्दैन होला नि। यसै कारण तपाईँहरूले मन्त्री परिषदमा जे जे निर्णय गर्नुभयो त्यो सचिवले लेख्यो, अनि सचिवले लेखेपछि तपाईँले सही गर्नुभयो।
तर हो
तपाईँले सही गरेको निर्णयको जवाबदेही तपाईँ नहुने अथवा मैले सही गरेको छैन त्यो निर्णयमा भन्ने हो भने हदबन्दी बाहिरको जग्गा त्यही पतञ्जलि योगपीठले कसरी एउटा जग्गाको कारोबार गर्ने मान्छेलाई बिक्री वितरण गर्यो त?
मन्त्री प्रधानमन्त्रीको दबाबमा मैले यसो गरेँ भनेर सचिवहरूले भन्न पाउनुहुन्न भनेर भन्नुभयो क्या माधव नेपालले।
हो, पाउनुहुन्न। किनभने कहूँ तो मामरी जाए नै कहूँ तो बाप कुत्ता खाटकाए। तैँले मैले हिजो जे जबरजस्ती गरेको थियो त्यो भन्न पाउँदैनस् भने हो। होइन, तपाईँले जोर जबरजस्ती गरेको थिएन भने सचिवलाई किन त्यो भन्न पाउँदैनस् भन्नुभयो?
ए
अझै पनि तपाईँ सचिवको मुख चाहिँ अहिले पनि थुन्दै हुनुहुन्छ, अनि हिजो चाहिँ त्यो सही गर्ने, त्यो प्रस्ताव लाग्ने, निर्णय गर्ने त्यो सचिव हो, त्यही सचिव रहेछ भने तपाईँको आदेशमा रहेछ नि त। अहिले पनि तपाईँ थर्काउँदै हुनुहुन्छ उसलाई। यस कारणले गर्दाखेरि एउटा मात्रै होइन,
भनेपछि यो बदमासी नै हो अधिवक्ता चाहिँ, यो सिधा आँखाले हेर्दा
100% जस्तै भन्नुहोस् न, गिरिबन्धु टी स्टेटको जग्गा हदबन्दीभन्दा बढी भएको जग्गा, अब अलिकति लामो कुरा हुन्छ।
केपी ओलीले नेतृत्वको मन्त्री परिषदले स्वीकृति दियो
राजा महेन्द्रले भूमि सम्बन्धी ऐन 2020
21।
ल्याएपछि 25 बिघाभन्दा बढी जग्गा राख्न नपाइने मधेसमा त्यो व्यवस्था थियो, 3 बिघा घर घडेरीका लागि।
हो हो
तर औद्योगिक प्रतिष्ठानको लागि चाहिँ हदबन्दी लाग्दैन थियो भनेर गिरिबन्धुले 200-300 बिघा जे जे राख्नुभयो राख्नुभयो।
हदबन्दीभन्दा जग्गा बढी स्वामित्वमा लिन पायो।
होइन, त्यो औद्योगिक प्रतिष्ठानको लागि।
हो हो
अब चिया बगान त 20 बिघामा त हुँदैन नि त, चिया बगानको लागि त 200-300-400 बिघा चाहिन्छ।
हो, चाहियो चाहियो।
भनेदेखि हिजो तपाईँले अथवा हिजो राज्य व्यवस्थाले देशको उद्योग धन्दाका लागि कुनै सीमा नतोकिकन गिरिबन्धु टी स्टेटलाई जग्गा जमिन दियो।
र त्यहाँ अहिले जे जे भएको छ, अब बिर्ता मोड के कोनि के गर्दै गर्दा अर्बौँ रुपियाँ रोपनी बिघा जाने भयो त्यहाँ।
हो हो
अनि त्यो भएपछि अहिले तपाईँले अब साँच्ची भन्ने भने 50 वर्ष पछाडि भूमि सम्बन्धी ऐन संशोधन गरेर होइन त्यो गिरिबन्धु टी स्टेटको जग्गा त्यहाँ बेच्न पाइन्छ र सट्टा भर्ना अर्को पाइन्छ भने गिरिबन्धु टी स्टेटको त्यहाँको जग्गा करोड रुपियाँ बिघामा पनि पाइँदैन।
हो।
अनि सट्टा भर्ना त उता ताप्लेजुङ 5 थर फिदिमतिर गएर अरू 200 रोपनी लिने नि, किनभने 5 लाख पनि पर्दैन भने त्यस्तो कुरामा अदालतले आदेश दिएको छ र त्यसको पालना वर्तमान प्रधानमन्त्रीजीले गर्नुभएको छैन भने अहिले माधव नेपालको बारेमा जे कुरा भयो होला त्यो केपी शर्मा ओलीजीको बारेमा हुनुपर्छ कि पर्दैन?
मान्छे पतञ्जलि पनि अर्को गिरिबन्धु प्रकरण जस्तै हो होइन?
अहिले मैले जे निवेदन गरेँ होइन भने त सर्वोच्चले आदेश दिएको थियो नि त, तपाईँ त्यो कानुन बमोजिम अथवा तपाईँले यो जे गर्नुभएको छ यो भूमि सम्बन्धी ऐनको धारणा भावना र नेपालको औद्योगिकरणको खिलाफ हो भनेर कानुन व्यवसायीले मुद्दा हाल्दा त अदालतले परमादेश त जारी गरेको छ नि।
हो। तर त्यही भएर त अवहेलना मुद्दा उहाँ विरुद्ध लागेको थियो, तर यसको के भयो अहिलेसम्म आएको छैन।
हो, धेर सबेर आउला नि, अब 66 को भर्खरै आउँदैछ, यो त 77 78 को न हो।
बिस्तारै होइन।
अनि त्यस कारणले गर्दा को चाहिँ बाँकी छ?
मान्छे केपी ओली पनि गृहबन्धुमा चोखिन्नन्, यो पतञ्जलि प्रकरण यसरी आइसकेको छ।
ओहो, अब भुटानी शरणार्थीमा को को पर्लान्?
आर्जोको नाम पोलिराख्यो
आखिर त मैले सुरुमै त्यसैले निवेदन गरेँ, सम्पूर्ण राज्य सत्ता दोहन गर्नेहरू गैर कानुनी भ्रष्टाचारको काम कार्यवाहीमा संलग्न छन् भन्ने कुरा त देखियो नि त।
यहाँनिर। अधिपति जो अब अहिले जस्तो अब केपी ओलीकै मातहतको मान्छे अहिलेको अख्तियारको प्रमुख पनि भनेर मान्छेहरूले चर्चा गर्दाखेरि फेरि अख्तियारको कार्यक्षेत्र क्षेत्राधिकार चाहिँ मन्त्री परिषदको निर्णय अथवा नीतिगत निर्णयको विषयमा चाहिँ अख्तियार प्रवेश गर्न नपाउने भन्ने कुरा कानुन व्यवस्था छ भन्ने हिसाबले पनि फेरि अख्तियारले त्यहाँसम्म पहुँच नपुग्नु पर्ने हो।
छ
अहिले चाहिँ माधव नेपाललाई टार्गेट गर्नु भनेको केपी ओलीकै प्रतिशोध हो भनेर पनि मान्छेले भन्छन्। कसरी हेर्नु भएको छ यो चाहिँ?
हो होइन, राजनीतिक रूपले अहिले त्यसमा कुरा गरौँला, राजनीतिक रूपले प्रतिशोध हुँदैन भन्न सकिँदैन, हुन्छ, तर नीतिगत निर्णय भन्यो तपाईँले गर्नुभएको नीतिगत निर्णयले देश कङ्गाल हुने रहेछ।
हो,
अनि त्यो भ्रष्टाचार नभएर के भयो?
त्यसमा अख्तियारले छुनै नपाउने भन्ने हुँदैन त्यसो भए?
भ्रष्टाचारमा चाहिँ छुन पाइयो नि।
हो।
तपाईँले जे नीति बनाउनु भयो त्यो नीतिले देश भ्रष्ट भयो र तपाईँको नीतिको कारणले गर्दा जग्गा बेच्न दिने त निर्णय गर्नुभयो नि, अनि त्यो बेच्दाखेरि अर्बौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ जहाँ लेनदेन खेलो फड्को भयो होला त्यहाँ सदाचारै भयो त।
ए ए
उसले निर्णयमा हस्तक्षेप गरेका छैन नि अख्तियारले। अख्तियारले त मन्त्री परिषदले निर्णय गरेर जे काम कार्यवाही गर्यो त्यसले भ्रष्टाचार भयो र त्यो निर्णय गर्ने चाहिँ प्रधानमन्त्री पनि हो पो बनाए त।
ए
तपाईँले गरेको निर्णयले भ्रष्टाचार भयो भने अब तपाईँ त्यो भ्रष्टाचार भएको कुरा नीतिगत भन्नुहुन्छ र नीतिगतै रहेछ अरे। ए, भ्रष्टाचार गर्नलाई नीतिगत निर्णय चाहिँ गर्न पाइन्छ त?
त्यसो भए अख्तियारले त्यहाँ प्रवेश गर्न पाउँछ, त्यो स्वाभाविक उनको एक्सन हो।
हो, किनभने अब यदि त्यहाँ अख्तियारले यो काम कार्यवाही गर्न पाउँदैन भन्ने हो भने त यस बारेमा त मुद्दा चल्नुभन्दा अगाडि माधव नेपालजीले अख्तियारमा गएर बयान दिनुभएको छ त।
हो। ए हो त
नीतिगत निर्णय भने किन बयान दिन जानुभयो? मान्नुभयो नि।
होइन। ललिता निवासमा पनि त्यसो भए तानिएला होइन? ललिता निवास काण्ड पनि त्यही हो, फेरि बाबुरामहरू भट्टराईहरू
हो, यसैले बाबुराम भट्टराई अहिलेको अर्थमन्त्री हुनुहुन्छ क्या र विष्णु पौडेलजी, बालुवाटारको त्यो जग्गा 8 आना जग्गा त विष्णु पौडेलजीको छोराको नाउँमा पनि किन्या हो।
विष्णु पौडेल। हो हो
अनि अख्तियारले मुद्दा चलाउँदाखेरि जग्गा फिर्ता गरेको हुँदा उसलाई मुद्दा नचलाउने भने हो, उसले कसुर गरेको होइन त भनेको छैन नि।
हो
तपाईँले त्यही कसुर गर्नुभयो, मुद्दा लाग्यो।
हो।
मैले त्यही कसुर गरेँ, जग्गा फिर्ता दिएँ अरे, मलाई मुद्दा लागेन। यस्तो पनि हुन्छ विधिको शासन भने। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो भ्रष्टाचारको अति देश जुन ग्रे लिस्टमा पर्यो आदि इत्यादि जे जे पर्यो भनेर भनिएको छ, अहिले पनि भन्नुहोस् न, म त भन्छु यो बजेटले संसदका 275 जना मान्यहरूले अथवा 165 मान्यहरूले पनि भ्रष्टाचार गर्नुभयो भन्छु म त। किनभने तपाईँ देशको कानुन नियम बनाउन राष्ट्रिय अन्तर्राष्ट्रिय परराष्ट्रिय जे जे गर्न भनेर आउनु भएको मान्छे, अनि तपाईँले तपाईँकै खुसीमा 21-21 करोड खर्च गरेर घर बाटो कोनिके बनाउने भन्ने तपाईँ, अनि तपाईँसँगै म चुनाव लडेको, म चाहिँ चुनाव हारेँ, ट्याक्स त मैले पनि तिरेको छ, त्यो 21 करोड तपाईँको मर्जीले खर्च गर्ने हुँदाखेरि बाटोघाटो कोनिके गर्ने फल्ना पार्टीकै कोन भन्ने हो भने अब सबै कुरा त्यो मान्यले जान्ने हो भने यो निर्माण तथा यातायात मन्त्रालय किन चाहियो, इन्जिनियर डाक्टर किन चाहियो, अस्पतालै तपाईँ जान्ने, बाटै तपाईँ जान्ने भनेदेखि त्यो दुरुपयोग हो कि होइन सम्पत्तिको? र तपाईँसँगै चुनाव लडेर म हारेँ, तपाईँ जित्नु भएको चाहिँ 21 करोड राज्य कोषबाट ल्याएर खर्च गरेर विकास निर्माण गर्ने म त ठुलो मान्छे भनेर हिँड्दै हिँड्नुहुन्छ, अनि भोलि 84मा चुनाव आउँदा म के गर्ने? यस कारणले गर्दाखेरि यो राज्यको कुनै पनि तहमा अनियमितता, बेथिति र भ्रष्टाचारभन्दा केही पनि छैन। अहिले माधव नेपालजीको कुरा आयो, 2 दिन अगाडि अग्नि सापकोटाजीको कुरा आयो त अर्जुन लामाको हत्याको कुरामा,
हो, उत्प्रेषण आदेश जारी गर्यो होइन, मुद्दा चलाउन रोकटोक गरेन सर्वोच्चले।
अनि उहाँहरूले भन्नुभयो, माओवादीका नेतृत्व तहका मान्छेहरूले भन्नुभयो फैसलाको पूर्ण पाठ हेर्छौँ भनेर। मार्या होइन त भन्नु भएन नि, फैसलाको पूर्ण पाठ नहेरिकन केही भन्दिनँ त।
होइन, त्यो आदेशबारे पनि विभिन्न ढङ्गले टिका टिप्पणी भयो क्या अधिपति। कसैले भने अब सर्वोच्चले चाहिँ के भन्यो भने अब द्वन्द्वकालीन मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगबाटै टुङ्ग्याउने भनेर सर्वोच्चले त्यो कुरालाई चाहिँ सदर गरिदियो अथवा त्यो ढङ्गले आदेश दियो भन्ने पनि एङ्गलबाट भयो। यो खास आदेश ठ्याक्कै यहाँको बुझाइमा के हो त्यो आदेश चाहिँ?
ठ्याक्कै के हो भने अर्जुन लामाको श्रीमतीले आफ्नो श्रीमानको हत्या भयो भनेर अग्नि सापकोटाजी लगायतका मान्छेहरूकोमा किटानी जाहेरी दिनुभयो।
हो
त्यो किटानी जाहेरी प्रहरीले लिएन।
हो
त्यो नलिएपछि अब सरकारले पनि लिएन।
हो,
नलिएपछि उहाँले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। सर्वोच्च अदालतमा मुद्दा हाल्दाखेरि एक थरी भन्ने भए यो द्वन्द्व पीडितको कुरा हुँदा त शान्ति सम्झौता 2063 मङ्सिर
5 गतेको
5 गतेको 7 गतेको मङ्सिर 7 गतेको जे छ त्यसले गभर्न गर्छ, त्यस कारणले गर्दाखेरि अरू कर्तव्य ज्यान जस्तो मुद्दाहरू चल्दैन भन्ने सर्वोच्च अदालतको एकजना न्यायाधीशको त्यो धारणा भयो।
हो। ए
अर्को न्यायाधीशको के भन्नु होइन, मान्छेलाई अपहरण गरेर मारेको छ त्यो जनयुद्ध हुन्छ र, त्यस कारणले गर्दा होइन, यो त कर्तव्य ज्यानमा कार्यवाही चल्छ भन्ने कुरा भएपछि अब संवैधानिक इजलासमा जाउँ, संविधानको व्याख्या गर्नु पर्यो, अब शान्ति सम्झौताको व्याख्या गर्नु पर्यो।
ए हो,
अनि त्यसले गर्दाखेरि अब शान्ति सम्झौताले त कसैलाई अपहरण गरेर खाल्डामा पुर्ने कुरा त जनयुद्ध होइन नि। अर्जुन लामालाई त खाल्डामा पुरियो र अर्जुन लामाको कसुर के थियो? युद्धमा मारिएको त होइन, गोली हानाहान भएको पनि होइन। यसै कारणले गर्दाखेरि यदि त्यस्तो कुरालाई उन्मुक्ति दिने हो भने त सर्वोच्च अदालतले भन्यो फागुन 1 गते जनयुद्ध दिवस भनेर जे पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा बिदा दिएको थियो, होइन, यो संविधानमा जनयुद्ध दिवस जनयुद्ध भन्ने शब्द पनि छैन, बिदा पनि दिन पाइँदैन भनेपछि अर्जुन लामाको हत्या जनयुद्धसँग कसरी जोड्नुहुन्छ त तपाईँ? यसकारण रेगुलर कोर्टबाट हेर्नुपर्छ भनेपछि अब चाहिँ प्रहरीले जाहेरी दरखास्तमाथि कारवाही गर्नु पर्यो, उहाँलाई गिरफ्तार गर्नुपर्छ।
ए प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्ने बाटो खुल्यो त्यसो भए सर्वोच्चको आदेश
बाटो खुल्यो होइन कि हिजो उहाँहरूले जे छेक्नु भएको थियो त्यो संवैधानिक हट्यो, अवरोध हट्यो हो।
अवरोध हट्यो, यति मात्रै होइन अहिलेको बुझाइ
यसै कारणले गर्दाखेरि अब टोपबहादुरजीहरू अहिले जे थुनामै हुनु होला, अब टोपबहादुरजीहरूसँगै तारिकमा बसेका बालकृष्ण खाँडजीहरूको के हुन्छ नि?
हो। पूर्वपक्षलाई जेल चलान
यस कारणले गर्दा अब यो माधव नेपालजी जे प्रकरण चलेको छ, यो प्रकरणले मलाई लाग्छ यो देशका शीर्षस्थ राजनीतिज्ञ हुँ भन्ने राज्य सत्तामा बसेका मानिसहरू कोही पनि अछुतो छैनन्। अहिले पनि सरकार गठन भएको 11 महिना हुन लाग्यो क्यार, अहिलेसम्म सम्पत्तिको विवरण सार्वजनिक गर्दैन सरकार।
हो हो हो।
उहाँहरूले बनाउनु भएको मन्त्री परिषद नियमावलीले सबै सार्वजनिक पद धारण गरेका मान्छेले सम्पत्तिको आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ। सार्वजनिक गरौँ यत्रो सम्पत्ति छ, नगरौँ यता कानुन छ, त्यो देखाउने बित्तिकै कहाँबाट ल्याइस् भनेर समाइहाल्छ। होइन भनेदेखि यो अहिले जुन प्रकारको शान शौकत र फेरि पनि दोहोऱ्याएर भनिसकेँ मैले, कहाँबाट आयो यो राजनीतिक कर्मीहरूलाई? अर्बौं अर्बौंको यो सम्पत्तिको स्रोत के हो?
यहाँनिर अब यो पतञ्जलि जग्गा हिनामिना प्रकरणमा चाहिँ 11 वर्षको कैद सजाय मागसहित अख्तियारले मुद्दा चलाएको विषय छ। कानुन व्यवस्था के छ यस्तो जग्गा हिनामिना प्रकरणमा, यो भ्रष्टाचार भएको विषयमा कति वर्ष जेल सजाय हुने केही व्यवस्थाहरू?
होइन। अब अहिलेको भ्रष्टाचार निवारण ऐनको दफा 3 ले 1 करोडभन्दा बढीको भ्रष्टाचार, 1 करोडभन्दा माथि जतिसुकै होस् भ्रष्टाचार भयो भने, गरेको रहेछ भने 8 देखि 10 वर्षसम्म कैद र सार्वजनिक जिम्मेवारी लिएको मान्छेले त्यो कुरा गरेको रहेछ भने दफा 24 ले 3 वर्ष थप सजाय हुन्छ।
हो। ए हो। ए भनेपछि
भनेपछि त झन्डै 13 वर्ष त पुग्यो।
13 वर्ष जाने भयो।
अब सजाय हुन्छ हुँदैन थाहा छैन, तर प्रश्न के हो भनेदेखि अहिले जुन प्रकारले कार्यवाही चल्यो, अख्तियारमा गएर तपाईँले बयान गर्दा तपाईँले बयान गर्नुभएको आधारमा मुद्दा चलाएको हो नि।
हो।
अख्तियारमा बयान गर्दा अख्तियारले तपाईँलाई कसुरदार देखेर अभियुक्त बनाएर मुद्दा चलायो। अब अदालतले देख्दैन भने अब हेरौँ कहिले फैसला होला। तर अहिले त संवैधानिक निकाय, एउटा संवैधानिक निकायले अर्को संवैधानिक निकायको प्रमुखले भ्रष्टाचार गर्यो भन्ने कुरा भन्न पाइँदैन र त्यसैले मुद्दा चलेको हो भन्ने लाग्छ मलाई।
यो बाहिर आएको आफैमा विषय चाहिँ यसले दिने म्यासेज चाहिँ कतिको सकारात्मक हो भन्ने लाग्छ। प्रधानमन्त्रीले बस्न कारवाही हुनु भनेको अरू पनि तानिन सक्छ भनेर यहाँले भनिराख्दाखेरि यसले गर्दाखेरि अब शीर्ष नेताहरूलाई पनि गलत गर्यो भने कारवाही हुन सक्छ है भन्ने सन्देश अख्तियारले दिन खोजेको हो कि अथवा कसरी हेर्ने यसलाई?
अख्तियारले दिन खोजेको भन्दा पनि विधिको शासनको कुरा गर्छौँ नि हामी, रुल अफ ल भन्छौँ।
हो।
उहाँहरू नै भन्नुहुन्छ लोकतन्त्र विधिको शासन, यसमा विश्वास गर्छौँ भनेर। अनि विधिको शासन राज्य सत्तामा बसेका मान्छेलाई चाहिँ फौजदारी कसुरबाट सधैँ उन्मुक्ति। अहिले माधव नेपालजीले भनेको कुरा तपाईँको मुखारबिन्दबाट मैले जे सुने, खबरदार त्यो सचिवले मन्त्री परिषदले हाम्रो दबाबमा काम गरेको भन्न पाउँदैनस् भने के भने?
हाम्रो दबाबमा काम गरेको भन्नु मिल्दैन।
विधिको शासन भयो हुने रहेछ। र अहिले यही रमेश लेखकवाला कुरामा उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्छन्।
हो। हो।
मलाई त त्यो कहिलेकाहीँ कानुन व्यवसायी भएको कारणले हो कि अब यो राज्य प्रणालीको विपक्षमा आफ्नो धारणा बनाउने हो कि यति धेरै घृणा पैदा भएर आउँछ। रमेश लेखकजी निर्दोष हुनुहुन्छ भन्यो। रमेश लेखकजी निर्दोष कहिले हुनुभयो? पहिले अभियोग लाग्नु पर्यो नि, मुद्दा चल्नु पर्यो, फैसला भएपछि अनि पो निर्दोष हुन्छ त। अभियोगै लाउन दिनुहुन्न, निर्दोष छ भन्नुहुन्छ, के
उनी फेरि के भन्छन् भने मलाई कहाँबाट मुद्दा चलेको छ र राजीनामा दिने, किन नैतिकता प्रश्न उठेको छ र मलाई एउटा कर्मचारी विवादित छ अनि त्यो चाहिँ मन्त्रीले गरेको हुन्छ, कर्मचारीले गलत गर्ने मन्त्रीले दोष पाउनु हुन्छ, यो त मन्त्रीले राजीनामा दियो दुई दुई महिनामा सरकार परिवर्तन हुन सक्छ। यो
हो? होस्। अनि त्यो कर्मचारी चाहिँ कसको?
मैले चाहिँ न्याय पाउनु पर्दैन भनेर आफै गृहमन्त्री भएर त्यो कुरा गर्नु,
होइन, कर्मचारी चाहिँ कसको?
गृह मन्त्रालय कर्मचारी हो।
कर्मचारी सरकारको होइन, मन्त्री परिषदको होइन। अनि तपाईँको आदेशभन्दा तलमाथि गर्न सक्छ त्यो तीर्थराज भट्टराईले?
हो।
अनि मैले चाहिँ न्याय पाउँ, तपाईँलाई न्याय दिनकै लागि राजीनामा गरेर छानबिनमा सहयोग गर्नुहोस् भने होइन रहेछ भन्यो भने अनि पो निर्दोष हुन्छ।
हो।
कारबाही नै चलाउन पाएको छैन, निर्दोष छ भन्छ भए कस्तो लोकतन्त्र हो यो भने।
हो।
यस कारणले गर्दाखेरि सबै राज्य सत्ताको उपल्लो तहमा बसेका मानिसहरू भ्रष्टाचारमा निर्लिप्त भएका छन् भन्ने कुरा देखियो, पुष्टि।
यी घटनाक्रम पनि पुष्टि भयो होइन। यहाँ अधिपति जस्तो अहिले यहाँले गृहमन्त्री रमेश लेखकको कुरा नि उठाउनु भयो, यता अग्नि सापकोटाको बारेमा सर्वोच्चले एउटा आदेश दियो। हुन त आजसम्म तपाईँसँग संवाद गर्दा 22 गते म संवाद गरिरहेको छु, आज पनि 22 होइन 23 गते होला आज।
र आज पनि संसद अवरोध भयो, प्रतिपक्षी दलहरू चाहिँ गृहमन्त्रीको विषयमा राजीनामा अथवा संसदीय छानबिन समिति नबनेसम्म राजीनामा, संसदीय छानबिन समिति नबनेसम्म संसद नचल्ने भन्ने, चल्न नदिने भन्ने कुराहरू आएछ। तर अहिले माओवादी पनि यता अग्नि सापकोटा प्रकरणले अलिकति कमजोर भयो, त्यो हिसाबले गृहमन्त्रीको राजीनामाको मागबाट त्यो अडानबाट अलिकति ब्याक भयो भन्ने कुराहरू आइरहेछ। यी सबै घटनाक्रम हेर्दाखेरि सबैतिर एउटा न एउटा घटनाक्रमले गाँजिएको हुनाले कतै यो प्रकरण चाहिँ सबै तैचुप मैचुपको परिस्थितिमा त जान सक्दै सक्दैन।
राजनीति सम्भावनाको खेल हो, जे पनि हुन्छ। तर म चाहिँ तपाईँलाई भनौँ, सर्वोच्च अदालतले अग्नि सापकोटाजीको बारेमा कर्तव्य ज्यान मुद्दामा जाहेरी दरखास्त लिँदिन भन्ने कुरा उत्प्रेषणको आदेशले रद्द गरिदिएको छ र त्यो जाहेरी दरखास्त दर्ता गरेर कारवाही गर्नु भनेर परमादेश जारी गरिसकेपछि अब तपाईँले संसदमा रमेश लेखकजीको त्यो कुरालाई मान्नुभयो र मान्नु भएन भन्दा त्यो फैसला उल्टिन्छ?
त्यो त उल्टिँदै।
मलाई त लाग्दैन। अनि फेरि अर्को कुरा के भने, हामीले फेरि पनि अघि पनि कुरा गऱ्यौँ, फेरि पनि भनिराखेका छौँ कि राज्य सत्तामा बसेका मान्छेहरूको के रहेछ त हाल? यसै कारणले गर्दाखेरि प्रतिनिधि सभामा अब यो आवाज अलिकति तल होला, अलिकति माथि होला। तपाईँ प्रतिनिधि सभामा आवाज तल गरेर रमेश लेखकजीलाई अहिले यो वाद विवादबाट एकछिनलाई मान्नुहोस् प्रतिनिधि सभाबाट मुक्त त गर्नुहोला, तर अग्निप्रसाद सापकोटाज्यू सर्वोच्च अदालतले गरेको फैसला त तपाईँ फेर्ता लिन सक्नुहुन्न।
हजुर,
के गर्नुहुन्छ?
अलिकति विषय रवि लामिछाने चाहिँ अहिले रूपन्देही जिल्ला कार्यालयमा चाहिँ काठमाडौँ केन्द्रीय कार्यालय दिल्ली बजार कार्यालयमा ल्याउने कुराहरू त्यही पनि केपी ओलीकै चाहनामा भन्ने कुराहरू आइरहेछ। सायद रवि लामिछाने आइसके भनेर पनि कतिपयले बोल्न थाले। यो कैदीहरूले आफ्नो इच्छाअनुसार पनि कारागार सर्न पाउने त्यो व्यवस्था हुन्छ।
उनले माग गर्यो, होइन मलाई त्यहाँ राखिदेऊ भन्यो र सरकारले अथवा राज्य प्रशासनले ठिकै छ जेल सरुवा गरिदेऊ भन्नलाई यो मलाई त्यस्तो आपत्तिको विषय जस्तो लाग्दैन।
तर केपी ओलीकै चाहनामा भन्नु त नयाँ ढङ्गको राजनीतिक सत्ता समीकरण, किनभने रूपन्देही भौगोलिक हिसाबले टाढा, यहीँ केन्द्रीय कारागार दिल्ली बजार रह्यो भने त सम्पर्क सूत्र मार्फत एक ढङ्गले संवाद अगाडि बढाउने त्यो सम्भावना पनि जीवित रहन्छ।
तर तर
त्यो हिसाबले नयाँ सत्ता समीकरणको लागि पनि हो कि भन्ने हिसाबले पनि कुरा भइरहेको।
तर होइन, त्यो तपाईँ अथवा ठिकै छ, अनुमान अन्दाज गर्न लख काट्न त पाइयो नि, तर सर्वोच्च अदालतले जब थुनामुक्त नगर्ने भनेर जे कुरा भनिसकेको छ र त्यो सहकारी छानबिनको प्रतिवेदन बनाउने नै केपी ओलीको पार्टीको हाम्रो सूर्य थापाजीहरू जे हुनुहुन्छ त्यो जेल सरुवा गरेको कारणले गर्दाखेरि यो अहिले तपाईँले भनेको जस्तो समीकरण बन्छ भन्ने मलाई लाग्दैन। बरु अहिले जसरी साम्यवादी पृष्ठभूमि भएका, कम्युनिस्ट पृष्ठभूमि भएका मानिसहरू र अमेरिकामा बसोबास गरेका मान्छेहरू र अहिले साम्यवादी मुलुकका त धेरै मान्छेहरूलाई भिसै नदिने भनेर 12वटा मुलुक डोनाल्ड ट्रम्पले अहिले जे घोषणा गर्नुभयो त्यसले गर्दाखेरि अब रविजीहरूको समीकरण भयो भने पनि गैर साम्यवादी समीकरण हुन सक्ला। विद्यादेवी भण्डारीजी भर्खरै चीन पुगेर फर्किनु भएको छ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई त 10 चोटि निमन्त्रणा गर्दा पनि मलाई बोलाइँदैन बाबा भन्दा पनि आइराखेका छैन र नेपाली फ्रड भनेर अमेरिकनहरूले भनिराखेका छन् भने मलाई लाग्छ यो हिजो जसले अथवा जुन छानबिन कमिटीको कारणले गर्दाखेरि उहाँहरूले अहिले यो जे भोग्नु भएको होला, मलाई त्यो अर्थको समीकरण बन्छ भन्ने चाहिँ लाग्दैन।
हो। हजुर, अब गणतन्त्र दिवसकै दिनबाट जेठ 15 गतेबाट राष्ट्रसत्ता पक्षधर शक्तिहरूले निर्णायक आन्दोलन गर्ने भन्ने हिसाबले आन्दोलन कार्यक्रम तय गर्यो र जेठ 15 गते माहौल हेर्दाखेरि राम्रै आकर्षण देखिन्थ्यो, रत्न पार्क एरिया पुरै भरिभराउ जस्तो पनि देखिएको थियो। तर जेठ 21 गते झन्डै 6-7 दिनसम्म आइसक्दा अब 20 गते अब सिफल चौरमा त एक ढङ्गले पातलियो, एकपछि अर्को गर्दै दिनदिनै एक ढङ्गले भन्दाखेरि मान्छेहरूको सङ्ख्या घट्दै गयो। अब 21 गते त एक ढङ्गले भन्दाखेरि समीक्षा बैठक, यो पहिलो चरणको कार्यक्रम र दोस्रो चरणको आन्दोलन घोषणा गर्ने र पहिलो चरणको कार्यक्रमको बारेमा समीक्षा गर्ने भनेर बैठक बोलाइएको थियो र पत्रकार सम्मेलन पनि आयोजना गरिएको थियो। तर त्यो बैठकमा पुरै कार्यकर्ता जस्तो हुलुज्जतदेखि माइक खोसाखोस भाँडभैलो भयो। यसलाई यहाँले कसरी हेर्नुभयो? राजावादी शक्तिहरूको व्यक्तित्व टकरावले अलिअलि आकर्षण एक ढङ्गले माहौल भन्दै थियो, आफैको त्यही नेतृत्व, त्यो असफल नेतृत्वको कारणले यो तुइने अवस्था आएको हो।
यसलाई सकारात्मक र नकारात्मक दुईटै हिसाबले हेर्न सकिन्छ। जे जुन त्यहाँ अब माई खोसाखोस आदि इत्यादि तन्तमम जे भयो भनियो जे गरियो होला, त्यसलाई सकारात्मक रूपबाट लिने हो भने सधैँ तपाईँहरू तीन चारजना जो मान्छे हुनुहुन्छ तपाईँहरूले मात्रै सबै कुरा जानेको बुझेको भए हाम्रो आवश्यकतै पर्दैन थियो, देशमा गणतन्त्रै किन आउनु पर्थ्यो?
हो। ए
होइन भने समीक्षा बैठक भनेर बोलाउनु भएको छ। अहिले त पढे लेखेका नयाँ युवा भाइहरू होलान्, हिजो गणतन्त्रमा राज संस्थाको विरुद्धमा ढुङ्गा हान्नेहरू अहिले यो 18 वर्ष आइपुगेपछि हत्तेरी यो गणतन्त्रभन्दा त बरु राज संस्थै ठिक थियो भनेका पढे लेखेका देश विदेश बुझेकाहरू पनि होलान्।
हो।
उनीहरूको अभिव्यक्ति सुन्नुहोस् न, सधैँ तिम्रो कुरा के के भनेर सुन्ने। र फेरि अर्को कुरा के हो भने व्यवस्थापनको कमजोरी चाहिँ हो, जनताको मनोबल खस्या चाहिँ होइन, मैले जे बुझ्छु।
ए
र अहिले तपाईँ र म मिलेर राज संस्था जिन्दाबाद भन्यौँ, एकछिनमा तपाईँ र म व्यक्तिगत रूपले झगडा गऱ्यौँ भन्दैमा तपाईँको पनि राज संस्थाको विचार त घट्या छैन, गएको छैन, मेरो पनि विचार त गएको छैन नि।
हो,
त्यो समायोजन गर्ने कुरा कमजोरी हो, नेतृत्वमा कमजोरी हो।
नेतृत्वमा चाहिँ कमजोरी देखियो,
र सधैँ तपाईँ मात्रै सर्वेसर्वा हो भने अरू किन
एक ढङ्गको सिन्डिकेट जस्तो।
सिन्डिकेट जस्तो। र फेरि के भने काठमाडौँमा कार्यक्रम गर्नका लागि डोटी, बैतडी, अछाम, डडेलधुरा, झापा, इलाम, मोरङ कहाँ कहाँबाट मान्छेहरू आए।
हो
त ती मान्छेहरू आउने जाउने खाने बस्ने जे जे होला विचारको कारणले आए, लामो समय त बस्न सक्दैन।
हो
तर के हो भनेदेखि तपाईँ अहिले काठमाडौँको यहीँ नजिकै भक्तपुर, ललितपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, के अरे हाम्रो मकवानपुर,
हो हो, रसुवा नुवाकोट। हो
नुवाकोटमा तपाईँहरू चार चारजना मान्छेहरू मात्रै जानुभयो भने पनि त्यहाँ त हजारजना मान्छेले सुन्छन्।
हो
तर नुवाकोटबाट 1000 मान्छे आउन त ती मान्छेहरू अहिले यो आन्दोलन किन यति भयो भन्ने मलाई लाग्छ भने गणतन्त्रको कार्यान्वयन भइसकेपछि राजा ज्ञानेन्द्र धेरैवटा गाउँ जिल्ला घुमिराखेकै छन्।
हो
अनि त्यहाँ गाउँ जिल्ला जाँदाखेरि त राजालाई फुलमाला लगाउनु त लावा लस्कर हामीले लाखौँ मान्छे देख्यौँ भनेदेखि ती लाखौँ जनताले गणतन्त्र चाहेको थियो भने त राजा ज्ञानेन्द्रलाई फुलमाला गर्ने पनि थिएनन्। र अर्को कुरा त्यो गाउँ जिल्लामा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हाम्रो गाउँ टोल जे हो भन्नुहोस् स्वागत छ भनेर स्वागतद्वारहरू बनाए। त्यहाँ त गणतन्त्रको प्रहरी पनि छ, गणतन्त्रको प्रमुख जिल्ला अधिकारी पनि छ, सेना जे जे छ, उनीहरूले रोकेनन् त।
हो।
अनि यस कारणले गर्दाखेरि मानिसमा राज संस्थाप्रतिको अथाह अदम्य उत्साह छ भन्ने कुरा थाहा पाएपछि यो कुरा भएको हो। तर अहिले व्यवस्थापन गर्ने जसको जिम्मेवारी छ, जो नेतृत्व तहको हुनुहुन्छ, उहाँहरूले अरूको अस्तित्वलाई पनि स्वीकार गर्नु पर्यो।
होइन, त्यो दिन अब जसरी राजेन्द्र लिङ्गदेन चाहिँ संसद बैठकमा जानुपर्छ भनेर जानुभयो, त्यहाँ उपस्थित भएन, कार्यकर्ताले उहाँको खोजी पनि गरे। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? राप्रपा त फेरि असली राजावादी र हिन्दू राष्ट्रको पक्षमा यो एजेन्डा बोक्ने मात्रै हुन्, तर व्यवहारिक रूपमा यो अगाडि बढ्ने यो भित्री मनसायले त्यो ढङ्गले काम गर्ने पार्टी होइन भनेर अलिकति आशंकाको दृष्टिकोणले हेरिन्छ त्यो पार्टीप्रति। यो राजेन्द्र लिङ्गदेन त्यसो त्यहाँ उपस्थित नहुनु र यो आन्दोलन तुइएको जस्तो भनेर चर्चा भइराख्नुलाई कसरी हेर्नु भएको छ?
होइन, मैले अब फेरि पनि भने राजनीति सम्भावनाको खेल हो। राजेन्द्र लिङ्गदेनजी त्यहाँ नजानु नै राजतन्त्रभन्दा गणतन्त्रको मार्ग बनाउन त हिँड्या होइन नि। अनि एक दिन तपाईँकोमा म आइनँ अथवा मेरोमा तपाईँ आउनु भएन भन्ने बित्तिकै तपाईँप्रति राजनीतिक तिक्तता नै व्यक्त गर्नुपर्छ र तपाईँको नीति नैतिकता, तपाईँको राज संस्थाप्रतिको निष्ठामा नै प्रश्न उठाइहाल्नुपर्छ र यसै कारणले फेरि पनि मैले दोहोऱ्याएर भने त्यहाँ जो मान्छेहरूले जे जति बोल्नुभयो होला त्यो सबै कुरा तपाईँ सबै आफू जान्नुहुन्थ्यो भने त गणतन्त्रै आउँदैन थियो नि। त्यसैले अहिले जो त्यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई भन्न दिनुहोस्, हामीलाई भन्न दिनु पर्यो, त्यही त भनिराखेका थिएँ नि। र अर्को कुरा के हो भने समीक्षा बैठकमा तपाईँले आम सञ्चारलाई बोलाएर त बाहिर निस्के, त यता जा भनेर जे भन्नुभयो, तपाईँको व्यवहार हेर्नुहोस् त। अब फेरिदेखि त्यो आम सञ्चारको मान्छेहरू आउने कि नआउने? आम सञ्चार ठिक छ, मैले जे भने त्यो कुरा प्रसारण गर्छ होला, आम जनतालाई मनपर्छ होला, पर्दैन होला, टिका टिप्पणी आलोचना जे गर्छन् होला, जनतालाई सुसूचित हुन त दिनु पर्यो नि। अनि आफै बोलाएर आफै बाहिर निस्कि भन्ने, अनि यो कच्चा कामले गर्दाखेरि पनि त्यहाँ केही डिस्टर्ब देखिएको हो। र फेरि कहिलेकाहीँ तपाईँ अथवा मोटरसाइकल लिएर भक्तपुर हिँड्नु भएको रहेछ, अब बाटोमा गाडी बिग्रिन त सक्छ नि, वर्कसप पनि अलि परै छ भने घाममा डोर्याएर भए पनि लिएर जानु पर्यो, होइन बाटैमा मोटरसाइकल बिग्रिन्छ होला भनेर यहीँबाट नहिँड्ने त होइन नि। कहिलेकाहीँ अलिअलि गडबडी भयो भने त्यसलाई ठुलो कुरा लिनु हुँदैन भन्ने लाग्छ मलाई।
त्यो भाँडभैलोको बिच पनि विज्ञप्ति जारी गर्यो संयुक्त जनआन्दोलन समिति नवराज नेतृत्वको समितिले। त्यसले चाहिँ पालिका स्तरमा काठमाडौँभित्र पालिका स्तर प्रत्येक अवस्था पालिका स्तरमा काम गर्ने र जिल्ला जिल्लामा कार्यक्रम गर्ने, पालिका पालिका काम गर्ने भनेर जुन घोषणा गर्यो, यो चाहिँ कति प्रभावकारी हुन्छ?
मलाई लाग्छ यो चाहिँ प्रभावकारी हुन्छ, किनभने मैले अघि भर्खरै पनि भने नुवाकोटबाट 200 मान्छे आउने ल्याउने जाउने खाने पिने बन्दोबस्त यो अनन्तको आन्दोलन भनेपछि कतिन्जेल थाम्छ।
कसरी?
तर 4जना मान्छे नुवाकोट गएर आमसभा गर्ने अथवा त्यहाँ कोर्ट सभा गर्ने जे जे गर्ने, 2 रात बस्ने र हरेक जनतालाई सुसूचित गर्ने भयो भने त्यो चाहिँ सम्भव छ नि। र 77 जिल्लामा त्यो सन्देश त्यहाँका जनताहरूले सुने भने अनि काठमाडौँमा नआउने मान्छेको चाहिँ राज संस्था होइन, उनीहरूलाई चाहिँ भन्नु पर्दैन। यसै कारणले फेरि के भनियो भने अथवा भनिन्छ भने, र त्यो सत्य पनि हो, मुलुकको सम्प्रभुताको मालिक भनेकै त्यस देशका जनता हुन्। हामीले राज्य व्यवस्था परिवर्तनको कुरा गरिराखेका छौँ भने मुलुकका सम्प्रभु सम्पन्न नेपाली जनता समक्ष आफ्नो पहुँच पुर्याउनु पर्यो नि। तँ चाहिँ मेरो कुरा सुन्न आइज भनेर तपाईँको भाषण सुन्नलाई म गाडी मोटर ट्याक्सी चढेर हजारौँ रुपियाँ खर्च गरेर किन आउने? ल तपाईँसँग त कसैसँग त रस आउँछ, तपाईँसँग चाहिँ पैसा छ, विचार छ, आउनुभयो। मसँग चाहिँ विचार मात्रै छ, पैसा छैन, अनि मेरो चाहिँ होइन भने। यसैले गाउँ गाउँ पुग्नुपर्छ, पालिका पालिका पुग्नुपर्छ भन्ने कुरामा यो सकारात्मक हो भन्ने लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण संवादको लागि अधिवक्ताज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।